साधारण जनताले, मध्यम वर्गका जनताले, न्यून मध्यम वर्गका जनताले दुःख गरेर अप्ठ्यारो परेको बेला, दुःख परेको बेला हामी यसको सदुपयोग गरौँला भनेर आफ्नो घाँस कटाएर राखेको रकम यसरी लुट्ने लुटाहरूको विरुद्धमा जनताले पनि आवाज उठाउनुपर्छ र यसमा कडा कारवाही गर्नुपर्छ। यसमा यदि तलमाथि भयो भने सोझै सरकारले ती ठगहरूको पक्ष लिएको प्रमाणित हुन्छ। अब जहाँसम्म रवि लामिछानेजीको यो प्रसङ्ग छ, मैले त्यो प्रतिवेदनका केही अंशहरू पढेँ, निष्कर्ष त मैले पुरै राम्ररी पढेँ, त्यसका बीचबीचका प्रतिवेदनका त्यो लामो छ, 1100 पेजभन्दा बढी छ पृष्ठभन्दा, त्यो पढ्दा त्यहाँ केवल सहकारी ठगीको कुरा मात्रै छैन, सङ्गठित अपराधको कुरा पनि छ, ठगीको कुरा पनि छ, किर्तेको कुरा पनि छ, अपचलनको कुरा पनि छ। हामी यदि जनतालाई सरकारप्रति विश्वास दिलाएर राजनीतिक स्थायित्वको बाटोमा जाने हो, सुशासनको बाटोमा जाने हो भने यी जम्मै कुरामा यो कानुन मिचेर यस्तो कार्य गर्नेहरूका विरुद्धमा सरकारले निष्पक्षतापूर्वक, दृढतापूर्वक कारवाही गर्नुपर्छ र त्यो रकम निजहरूबाट असुल उपर गरेर पीडितहरूलाई अविलम्ब उपलब्ध गराइदिनुपर्छ। तपाईँ हामीले सुन्यौँ, हेर्नुहोस् त कति हृदय विदारक। सहकारी ब्याङ्कमा 1 करोडभन्दा बढी छ, 5 लाख रुपियाँ तिर्न नपाएर अस्पतालको मान्छेको ज्यान जान्छ। यस्तो अमानवीय क्रियाकलापहरू गर्नेहरूलाई कडा कारवाही गर्नुपर्छ। म यहीँनिर एउटा स्मरण गराउन चाहन्छु, नेपालका ठुल्ठुला गृह मन्त्रालय सञ्चालन गर्ने, ठुल्ठुला पदमा बस्ने, यो देशमा हामी नेतृत्व गरेर सुशासन ल्याउँछु भनेर जनतालाई भ्रममा पार्न रातो दिन प्रयत्न गर्ने, तर आफ्ना देशका नागरिकलाई नक्कली भुटानी बनाएर लाखौँ रुपियाँ उनीहरूसँग उठाएर उनीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने, यो काण्डको जरोसम्म जानुपर्छ, तब सुशासन हुन्छ। तब यी राजनीतिक दलहरू अब ठिक ठाउँमा आउन थाले भनेर युवा पङ्क्तिमा, जनतामा विश्वासको दियो बल्छ अनि त्यसले अलिकति उज्यालो दिएर मान्छेमा आशाको सञ्चार हुन्छ। काम गर्ने संविधान विरुद्ध, लोकतन्त्र विरुद्ध, देशको राष्ट्रिय स्वतन्त्र अखण्डताको हितको विपरीत, देशलाई आर्थिक विकासमा अगाडि बढाउने होइन, बाह्य रकम पुँजी जथाभावी लिएर देशलाई चुर्लमुरीमा डुबाएर भोलि ठुलो आर्थिक सङ्कटको एउटा सङ्घारतर्फ धकेल्ने अनि कुरा गर्ने हामी राजनीतिक स्थायित्व ल्याउँछौँ, हामी सुशासन ल्याउँछौँ, त्यसलाई जनताले पत्याइहाल्ने अवस्था छैन। त्यसैले व्यवहारबाट नै यी कुराहरूको पुष्टि हुनुपर्छ, यी कुराहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्र होइन, नेपालको भलो चाहने प्रत्येक देशभक्त नेपाली, प्रत्येक विवेकशील नेपालीको यो आवाज हो, यो माग हो। मैले विगतमा यही प्रसङ्गमा हाम्रो जस्तो देशमा हामीले आफ्नो असंलग्न स्वतन्त्र परराष्ट्र नीतिबाट विचलित हुनु हुँदैन। हामीले चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका, जापान, जोसुकै देश होस्, हामी कुनै पनि देशको सैनिक सङ्गठन, उनीहरूको राजनीतिक सुरक्षा जालभित्र हामी पर्नु हुँदैन भनेर मैले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन सम्झौता गरियो, त्यो सम्झौता अन्तर्गत नेपालको आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपाली कम्पनीहरूको, नेपाल सरकारले कुनै पनि यहाँको निर्माणमा आफ्नो निगरानी हुनुपर्ने कुरा, आफूले निर्देशन दिनुपर्ने कुरामाथि जुन आघात गरियो र हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग बनाएर नेपाललाई त्यता धकेल्न खोजियो, यो नगरौँ भनेर मैले विनम्रतापूर्वक आग्रह गरेको हो। त्यसमा मेरो कुनै अमेरिकाप्रति या कसैप्रति कुनै दुराग्रह पूर्वाग्रह होइन। आजको भारत, मेरो भारत महान भनेर उसले आफ्नो बाटो लिन मिल्ने, अमेरिकालाई फेरि महान बनाऊ, मेक अमेरिका ग्रेट अगेन भन्न पाउने, चिनले मेरो चिनिया सपना भन्न पाउने, अनि हामी नेपालीले हाम्रो नेपाल, स्वाधीन नेपाल, हाम्रो आत्मनिर्णयको अधिकार, कहिले कसैको अधीनमा नगएको, गौतम बुद्ध जन्मेको संसारको सबभन्दा अग्लो हाम्रो सगरमाथा भएको देश हामीले भन्न नपाउने। हामीले आफ्नो संविधान हामी आफै लेख्छौँ, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, हामीलाई हस्तक्षेप नगर, हाम्रो सिमाना नमिच, हाम्रा नदी नालाहरू कब्जामा नल्याऊ, नदीको प्राकृतिक बहावलाई रोकेर हाम्रो तराई डुबान नगर, हामीले भन्न नपाउने। हाम्रो देशको फलाम, हाम्रो देशको तेल जो जमिनमुनि छ, हाम्रा खनिज, हाम्रो मुस्ताङको युरेनियमको खानी हामी नेपालको हितमा प्रयोग गर्छौँ भन्दा अनि केही व्यक्तिहरू यो त भारतको विरोध हो, यो अमेरिकाको विरोध हो भनेर जुन चिच्याउँछन्, त्यो देशभक्त नेपालीहरूको आवाज दबाउने षड्यन्त्र हो।
यस्तै नेपाली देशभक्तको आवाजलाई दबाएर नेपाललाई कसैको पिछलग्गु बनाउने, नेपालका नेताहरू लम्पसार परेर आफ्नो स्वाभिमानलाई तिलाञ्जली दिने जुन कामहरू हुँदै आएको छ, त्यो पनि नेपालको राजनीतिक अस्थिरताको एउटा कारण हो। कमिसन पहिले तयार हुने। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, गाउँ गाउँमा पालिकामा जाने रकम प्रदेशमा जति बेला बजेट ल्याउने बेला हुन्छ नि, मैले त सुनेको हेर्नुहोस्, म त्यहाँ गएको पनि थिएँ अस्ति केही समय त्यहाँ जाँदाखेरि सुने मैले, सबै होटलमा भरिभराउ मान्छे किन आयो भने जम्मै पहिल्यै यति लाखको बजेट, यति लाखको योजना दिने, त्यो योजनाबाट यति लाख त्यसबाट कमिसन प्राप्त हुने। अनि गाउँमा गयो, योजनाहरू अस्तव्यस्त छरपष्ट, न त्यहाँ पर्यावरणको मतलब छ, न त्यसले के असर पर्छ भोलिका सन्ततिलाई त्यसको मतलब छ। यस्तो तरिकाले हामीले सुशासनको परिकल्पना गर्न सक्दैनौँ। हाम्रा अख्तियार निवारण सम्बन्धी जुन निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, राजस्व न्याय सम्बन्धी छानबिन गर्ने निकाय होला, सम्पत्ति शुद्धिकरण सम्बन्धी निकाय होला, यी निकायहरूलाई स्वतन्त्र रूपमा के काम गर्न दिइएको छ त? सबै नेपालीले भन्छन्, धेरै जसोले छैन। विश्वविद्यालय जस्तो ठाउँमा त भागभन्डा, संवैधानिक निकायमा भागभन्डा, अरू बेला कतिपय ठुला ठुला नेताहरू एकअर्कालाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर एकदम आपसमा भयङ्कर विवाद भएको हामी देख्छौँ। अनि जति बेला पदको कुरा आउँछ नि, संवैधानिक नियुक्तिको कुरा आउँछ, कुनै विश्वविद्यालयको नियुक्तिको कुरा आउँछ, राजदूत नियुक्तिको कुरा आउँछ, अनि हामी फेरि तिनै आपसमा न्यारमुर गरिरहेका नेताहरूलाई अनि नजिकै नजिकै कुर्सीमा बसेर अनि 32 दन्त देखाइरहेको हामी देख्छौँ। यो के हो त? पद र सुविधाको लागि जे पनि मिलेर खाने, अनि पद नपाउँदाखेरि मात्रै एकअर्कालाई कटाक्ष गर्ने जस्तो यस्तो प्रवृत्तिले राजनीतिक स्थायित्वको हाम्रो आकाङ्क्षा पुरा हुन सक्दैन, सुशासनको आकाङ्क्षा पनि पुरा हुन सक्दैन। यसको लागि मैले अघि भने जस्तै संविधानका प्रावधानहरू, हाम्रो कानुन, हामीले जुन राजनीतिक दल एउटा सिद्धान्त मूल्य मान्य आदर्शबाट चल्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ, मैले अघि भनिसकेँ, त्यो अनुसार अगाडि जानुपर्छ। प्राकृतिक साधन स्रोतहरू हाम्रो संविधानको धारा 279 बमोजिम दुईटै संसदको 2/3 बहुमतबाट पारित भएपछि मात्रै विदेशसँगको त्यो सम्झौता कार्यान्वयन हुन्छ भनेको छ। तर सङ्घीय कानुन बमोजिम त्यसलाई क्रियाशील गर्नुपर्नेमा सङ्घीय कानुन नै ल्याउँदैन। राष्ट्रिय हितको संरक्षण गर्नको लागि राष्ट्रको हित विपरीत काम र आचरण गर्नेलाई सङ्घीय कानुन बमोजिम कारवाही गर्ने भन्ने लेखेको छ, त्यो कानुन नै ल्याउँदैन। र यसरी हामी आज युवा पङ्क्तिमा, नेपाली जनतामा राज्यप्रति, सरकारप्रति विश्वास नभएर गएको 4-5 वर्षमा हामीले सुन्यौँ 5 लाख विद्यार्थीहरू झन्डै विदेश गएछन्। ती विदेश गएका 5 लाख विद्यार्थीले भन्नु साला खाला हामी एउटा हिसाब निकालौँ, यदि 10 लाखको दरले मात्रै खर्च गरेछ भने कति हुन्छ? 5 खर्बभन्दा बढी हुन्छ। अस्ट्रेलियामा जानुहोस्, त्यहाँ अस्ट्रेलियाको राष्ट्रिय बजेटमा शिक्षा मार्फत अस्ट्रेलियालाई फाइदा दिलाउने नेपाल चौथो देश, त्यहाँ घर जग्गा किन्ने 10औं देश। जापानमा आज जानुहोस्, विद्यार्थीको ओहिरो। अनि हाम्रा सारा विद्यालयहरू खाली गरेर हाम्रो देशलाई रित्याएर अनि हामी यो देशलाई महान बनाउँछौँ भन्ने कुरा सम्भव छैन। त्यसकारण यो प्रवृत्ति नेपालका राजनीतिक दलहरूले बन्द गर्नुको लागि सबभन्दा पहिले आफूलाई सच्याउनुपर्छ, राष्ट्रमुखी नीति लिनुपर्छ, बाटो लिनुपर्छ, इमान्दार भएर उनीहरूले काम गर्नुपर्छ। तब मात्रै देशमा राजनीतिक स्थायित्व र सुशासनको एउटा उज्यालो देखिन सक्छ। अहिले यसको विपरीतका क्रियाकलाप भएका छन्। फलस्वरूप हामीले 2072 सालमा संविधान ल्याइसकेपछि पनि हामी जता पुग्ने भनेर हामीले आशा गरेका थियौँ, आकाङ्क्षा राखेका थियौँ, हामी त्यहाँ पुग्न सकेका छैनौँ। हामी त्यहाँ अगाडि जानुको लागि यी सबै कुरामा ध्यान दिएर सम्बन्धित राजनीतिक दल, सरकार, राज्य चलाउनेहरूले राज्य र सरकार सञ्चालनको कामलाई संस्थागत रूपमा चलाउने, कुनै दुईजना नेता एउटा घरमा बसे त्यहाँ निर्णय गरे, त्यो नै राज्यको निर्णय कुनै पनि देशमा हुँदैन। त्यो राज्यको निर्णय हुनुको लागि मन्त्री परिषदले राज्यका स्थापित कानुनी संयन्त्रहरूले निर्णय गर्नुपर्छ। त्यो संयन्त्रभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार कसैलाई पनि हुँदैन। परामर्श हुनसक्छ राजनीतिक। यी प्रक्रियाहरूबाट अगाडि जानुपर्छ। पत्रकार साथीहरू, मैले यस समग्रतामा जुन आजको विषय छ नेपालमा राजनीतिक स्थायित्व र सुशासनको जुन प्रसङ्ग छ, यो प्रसङ्गसँग हाम्रो यसरी राजनीति, अर्थनीति, संस्कृति, परराष्ट्रनीति, सुरक्षा र समग्र आर्थिक विकासको गतिविधि जोडिएको हुनाले मैले त्यो विषयमा प्रवेश गरेको हुँ। अब यसबाहेक तपाईँहरूका कुनै प्रश्न जिज्ञासा छन् भने म राख्नुको लागि यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछु।
अब पहिलो कुरा त तपाईँले जुन हाम्रो पार्टी नेकपा एमालेको प्रसङ्गमा मेरो भूमिकाको कुरा गर्नुभयो, यो पनि त्यही सुशासनसँगै गाँसिन्छ। यदि नेकपा एमालेको विधानलाई मान्ने हो भने, यसको सिद्धान्तलाई मान्ने हो भने, जनताको बहुदलीय जनवादलाई मान्ने हो भने, त्यहाँ कुनै व्यक्तिले राष्ट्रको बारेमा, जनता र देशको बारेमा आफ्ना दृष्टिकोणहरू राख्यो, त्यहाँको आन्तरिक निर्वाचनमा प्रतिस्पर्धा गर्यो भने उसलाई किनारा लगाउने, शत्रुवत व्यवहार गर्ने, आफै कार्यदल बनाउने, आफै 10 बुँदे गर भन्ने, आफै त्यसको कार्यान्वयन नगर्ने जुन चरित्र छ नि, त्यो पनि सुशासन मिच्ने प्रवृत्ति नै हो। त्यसैले मैले त्यसको आलोचना गर्नु परेको हो राजनीतिक दलभित्र। अब जहाँसम्म यो त भएन, म आफै पाइला चाल्नु पर्यो, तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने जुन कुरा छ, हेर्नुहोस् म के ठान्छु भने राजनीति, सिद्धान्त, हाम्रा सङ्गठन यी माध्यम मात्रै हुन्। कुनै बेला त नेपालमा राजनीतिक दल थिएनन् नि, तर काठमाडौँ उपत्यका भन्ने थियो नि, नेपाल भन्ने देश थियो नि, यहाँ मान्छे विभिन्न जाति समुदाय हाम्रा सामाजिक सम्बन्धहरू थिए नि। त्यसकारण राजनीतिक दलको लागि देश होइन, देशको लागि ती राजनीतिक दल हुन्। राजनीतिक दल त सबै फुटे नि, के देश फुट्न सक्छ? काङ्ग्रेस फुट्यो, एमाले फुट्यो, राप्रपा फुट्यो, माओवादी फुट्यो, नफुटेको त कुनै दलै छैन यहाँ, अझ फुट्ने क्रम जारी छ।
सबै भीम रावल जस्ता सोझा थिएनन् नि त।
तर म भन्छु, त्यस कारणले गर्दा अब जहाँसम्म तपाईँको जुन प्रसङ्ग छ, तपाईँले यस्तो व्यथिति भयो, तपाईँले आफूले त्यो कुनै बाटो देखाउन तयार हो कि होइन भन्ने जुन कुरा छ, मैले अघि त्यो भन्न खोजेको कुरा के हो भने, म राजनीति भनेको देश र जनताको सेवाको लागि र राष्ट्रको सर्वोपरि हित, राष्ट्रको सुरक्षा, राष्ट्रको आजको प्रतिस्पर्धी विश्वमा त्यसलाई योगदान गर्ने हुनुपर्ने भएको हुनाले यदि अहिलेको जुन व्यथिति छ, अहिलेका अत्याचार, अन्याय जे जे कुरा छन्, अब यसलाई रोक्नु पर्यो भनेर तपाईँहरू जस्ता धेरै जनता पार्टीभित्र पनि आवाज, देशमा पनि आवाज उठेर तपाईँ पनि एउटा आजभन्दा 5 दशक अगाडि यो राजनीतिमा पाइला टेकेदेखि देशको कुरा गर्नुभयो। अब अहिले तपाईँ हाम्रो आवाजमा मिसिनुहोस् भन्ने कुरा देशले माग गर्यो भने अब मैले त्यो मिसिन नपर्ने पनि कारण हुन सक्दैन। तर तपाईँसँग अहिले जवाब दिइरहेको अवस्थामा म मिसिनै लागेको वा म त्यसमा टुङ्गोमा पुगिसकेको अवस्था छैन। तर म दोहोऱ्याएर भन्छु, राजनीति भनेर देश र जनताको लागि भएको हुनाले देश र जनताले त्यो माग र आवश्यकता बोध गर्यो भने त्यो गर्न नहुने कुरा पनि केही पनि छैन। त्यो भयो। अब दोस्रो तपाईँले यो के सम्बन्धी सोध्नुभयो, यो गुन्द्रुकको पनि हामीले खानुपर्नेले यत्र सपनाहरू किन देखाउने जुन कुरा भन्नुभयो नि, त्यो कस्तो हुन्छ भने हामीसँग जे कुरा छ, जस्तो जलस्रोत हो, त जलस्रोत त हामीले त्यहाँबाट विद्युत उत्पादन गरेर पानी पनि आफ्नो देशको लागि उपयोग गरेर वा अन्तर्राष्ट्रिय कानुन बमोजिम हामी जुन जलाशययुक्त आयोजनाहरू बनाउँछौँ, त्यो जलाशययुक्त आयोजनाको पानी तल्लो तटीय देशमा गयो भने त्यहाँबाट पनि अन्तर्राष्ट्रिय कानुनअनुसार हामीले त्यसको मूल्य दाबी गरेर हामीले फाइदा लिनुपर्छ भन्ने जस्ता कुराहरू आज जे जस्ता गतिविधि भएका छन्।
मैले गुन्द्रुक भनेको।
उदाहरणको लागि माथिल्लो कर्णाली आयोजना जेएमआर कम्पनीले ओगटेको 16 वर्ष भयो, सम्झौता भएको 10 वर्ष भयो। अहिले जेएमआर कम्पनीले के गर्दैछ भने भारतका दुईटा सरकारी कम्पनीलाई आफ्नो हिस्सा बेचेर सम्पत्ति हाम्रो दिल्लीमा बसेर सम्झौता गरेर उसले खानु खोज्दैछ। अब यस्ता कुराहरूको बारेमा त बोलिरहनु पर्यो नि त। गुन्द्रुक खान्छौँ भनेर देशको बारेमा बोल्न त छोड्नु भएन। गर्नेले नदीनाला बेचिसक्यो, प्राकृतिक साधन स्रोतहरू सिद्ध्याउन लागिसक्यो, युवाहरूलाई भाडाका सिपाही बनाइरहेको छ, महिलाहरूलाई अर्काका होटलमा नाच्ने नृत्यकार बनाइराखेको छ, देश रित्याउँदैछन्। या हामी त गुन्द्रुक खान्छौँ, यस्तो बारेमा किन बोल्ने भन्नु त ठान्नु भएन नि, भोलि त रहनु पर्यो।
सपना त गलत बाँडियो नि होइन?
हजुर होइन, सपना यस्तो हो,
सपना त गलत बाँडियो नि। खाने 2 करोडको वर्षमा गुन्द्रुक किनेर, तर सपना त गलत बाँडियो नि।
होइन सपना यस्तो हो। सपना भने जस्तो मैले के भनेको छु भने नेपालमा 77 जिल्लामा सडक यातायात चल्छ होइन, त्यो 77 जिल्लामा जुन सडक यातायात चल्छ नि, ती बाटाहरू पहिले हामी राम्रा बनाउँ, बाह्रै मास चल्ने, आजको युग अनुकूल स्तरीय, भरपर्दा, सुरक्षित बनाउँ। त्यसपछि हामी पानी जहाज र रेलको कुरा गरौँला। रेल चलाउने हो भने पनि पूर्व पश्चिम रेल चलाउँ, बिजुलीका रेल चलाउँ, भारतले समेत फालेका डिजलका डब्बा नल्याउँ, त्यो त मैले नै भनिरहेको छु होइन। अब तपाईँको सपनाको जुन कुरा छ, अहिले जे सरकारले गरिरहेछ नि, यदि ती राष्ट्रिय हितमा छैन भने त्यसलाई रोक्नुको आवाज त उठाउनु पऱ्यो नि त। त्यो सपना बाँड्ने कुरा होइन कि गलत कुरालाई रोक्ने कुरा हो। तर हामीले काम गर्दा हाम्रो बजेटले, हाम्रो जनशक्तिले, हाम्रो क्षमताले, हाम्रो सङ्गठनात्मक अवस्थाले अहिले तत्काल जे कुरा अत्यावश्यक बनेको छ ती कुराहरूलाई पुरा गर्ने र अरू कुराहरू क्रमशः गर्दै जाने जुन तपाईँको आशयले प्रश्न गर्नुभयो, मेरो त धारणा त्यही हो नि।